तीनचोटि मिसक्यारेज भइसकेको भएर आइभीएफ पनि रिस्की नै छ।
वाक्क लाग्दो संसार, वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिए बस्न देऊ एकैछिन।
हुँदा हुँदा टिकटक बनाउनु थाल्यो है तिमी त।
ए टिकटक बनाएर मान्छेहरू स्टार भइसके, अब करियर त टिकटकमा रहेछ क्या। मेरो एउटा भिडियो भाइरल भयो भने प्रड्युसर र डिरेक्टरको कत्रो लामो लाइन हुन्छ बाहिर।
भाइरल हुन त कन्टेन्ट पनि गतिलो हुनु पऱ्यो नि। हुन त अब टाइम पास भइरहेछ होइन।
कस्तो टाइम पास भने,
तिमी एउटा कुरामा स्टिक हुन सक्दैनौ।
अनि आइरहेछ त भ्युज बिस्तारै।
कति 300 भ्युज? ल हिँड छिटो, मलाई बस पार्कसम्म छोडिदिनु होइन।
ल म बोकिदिन्छु
पर्दैन।
हिँड न हिँड, म छोडिदिन्छु।
आऊ बाबु आऊ, भित्रै आऊ, डराउनै पर्दैन।
को भाइ हो?
पाहुना लिएर आएको नि है, उहाँ मन्दिर एक्लै मागेर बसिरहेको रहेछ, मलाई त कस्तो माया लाग्यो, मैले त लिएर आएँ।
के के गर्छ के गर्छ तिमी पनि।
तिमी यहाँ बस्दै गर ल, भोक लाग्यो होला है तिमीलाई।
ए कहाँ त्यो फोहोर खुट्टा लिएर आएर काठमाडौँ आएको सिधै?
ए खुट्टा हिलो हो, म धोइदिइहाल्छु नि। अब बाटा खाली खुट्टा एक्लै हिँडेपछि हिलो त भइहाल्छ नि है। ए यो त नक्कली हो नि, ल तिमी यो खाऊ। तिमीलाई के मनपर्छ भन त, म त्यही बनाइदिन्छु। मासु भात? ल अहिले तिमी यो खाँदै गर, म मासु लिएर आउँछु, अनि हामी कपाल नि काट्न जानुपर्छ है।
अनि लुगा नि किन्ने हो?
पहिला नुहाएर फ्रेस हौँ। होइन होइन, पहिला त लुगै किन्नुपर्छ है। हो हामी जाऊँ, पहिला लुगा किनेर आऊँ है।
एकछिन यता आउनु। अनि के अचम्म हो यो, जिन्दगी मासु नखाने मान्छे अब मासु पकाउने? मेरो लागि पकाइदेऊ भन्दाखेरि त पापी हो भन्थ्यो।
नभए बाहिरै थकालीमा लगेर खुवाइदिन्छु।
त्यो मान्छेको बच्चा देख्न पास नगरे, बाटोमा भेट्यो भन्दैमा घर लिएर आउनुपर्छ? किन लिएर आएको?
माया लाग्यो अनि लिएर आउनु।
यो भन्थ्यो अब माया लाग्यो भन्दैमा सबैलाई घर लिएर आउने। अब मलाई नि एउटीको माया लाग्छ, लिएर आउँ घर?
जे नि बोल्ने,
को हो के हो थाहा छैन, चोरफटा निस्क्यो भने।
चोर्न जान भए माएर बस्थ्यो, त्यही नि सधैँको लागि ल्याएर पुऱ्याइदिइहाल्छु नि।
अहिलेको जमानामा आफ्नो छोरछोरीको त भर हुँदैन।
फुलको आँखा फुलै संसार।
दिदी, टोयलेट कहाँ छ?
ए टोइलेट त्यहीँ खाएर त बाबु।
पख पख म जान्छु सुरुमा।
एकछिन दिदी अङ्कल, म रोक्न सक्दिनँ।
चप्पल लाएर हिँड्यो भान्साको।
बल्ल काठमाडौँ आइपुग्यो। अब छोरालाई फोन गरी बोलाउनु पर्यो नि।
हुन्छ आमा।
खोइ त झोला, बसिरहनु है, म लिएर आउँछु।
हस् आमा हस्।
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन। नगर न मायाका कुराहरू मसित, पुगेन सुनि अर्बभन्दा बढी प्रेम गीत। लगाए समय डुले लडे पढे सय किताब, नपाए पैसा नमाया कोही नजाने तरिका।
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन।
खै खाना पस्कियो छिटो, ढिला भयो।
आज खाना बना खाइनँ मैले, बाहिरै खानु।
त्यसो भए यसो कपडा सपडा मिलाइदेऊ नि त।
आफै मिलाउनु न त्यति।
आज बाबामा आउँछ भने त थाहा छ नि, झन् बालामा बढी च्यापेर औषधि गर्नलाई आउँदै हुन्छ कि उतै खुवाएर लिएर आउँ बुढाबुढीलाई।
त्यति बेरसम्म त पाकिहाल्छ के अरे।
अब के भयो, बाटोबाट दुई चारजना अरू उठाउनु पनि छ कि नभए पनि भए भन है। ओ आमा फोन आएछ। अन्त हेलो, अलि नातिन कुराहरू न, बा हरायो अरे, के भयो अरे? ल अनि कहाँ हराउनु भयो त बुवा?
Bye bye.
By,
ल
मलाई फोन गर ल, राम्रो जाऊ।
ल ल ल ल, तिमी घरै जाऊ नि फेरि त्यहाँ।
ए दिया दिया गुड पाक। ए सरी सरी बा, चोट लाग्यो।
भूत सरी गर्ने बेला मन परी अहिले सरी भन्छस्। यत्रो मान्छे हिँड्यो तैँले देखिनस्?
होइन होइन, मैले होइन, म हतारमा भएर बुवा तपाईँलाई चोट लाग्यो।
चोट लाग्यो नि, यहाँ लाग्यो यहाँ लाग्यो, कता कता लाग्यो लाग्यो।
मेरो घर यहीँ नजिकै छ, म मलमपट्टि गरिदिन्छु, हिँड्नु न त है।
ए मलमपट्टि गरिदिने
हजुर आउनु, बिस्तारै आउनु, आउनु भयो।
ल ल नजिकै छ नि।
अँ नजिकै छ, हिँड्न सक्नुहुन्छ नि, बिस्तारै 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 आउनुहोस् है बा, लड्नु होला फेरि।
ल ल
ल बा आउनु,
ल ल हस् हस्।
बिस्तारै है, बिस्तारै। यता बा,
होइन होइन,
म आइहालेँ। खै खुट्टा दिनु त,
भाग्यमानी भएछ, पर्दैन पर्दैन।
औषधि लाउनलाई। अघि लड्नु भएको होइन हजुर?
भैँसी एक हाते बनाइहाल्यो तेरी आमाले, लात्तले हानेको त।
अलिअलि पोल्छ है।
आया
ए बाबु के गरेको, लडिन्छ नि, यहाँ आऊ। हेलो, हो र, कहाँ आउने हो र म? ल ल ल।
ल बा मुखबाङ गरौँ है।
मुबाङ गर्ने रे,
बाङ्गो होइन, मजाले चपाएर खानुहोस् है।
चपाएर खाने रे। मेरो दाँत छैन, दाँत हाल्ने है।
कहाँबाट दाँत हालिदिनु बा, यहाँ पेटमा भात हाल्ने पैसा नभइरहेको बेला।
तैँले मेरो सम्पत्तिमा आँखा
छैन बा, छैन छैन, खाना खाऊँ बा, खाना खाऊँ।
ए ए
कस्तो छ?
आमा दर्शन
दर्शन दर्शन
कहाँ चाहिँ जानुभयो होला त है बुवा?
खोइ कहाँ गए कहाँ गए, आँखा झिमिक्कै पारेको थिइनँ, संसार खोजिसकेँ मैले।
सबतिर हेर्नुभयो?
सबैतिर हेरी अहिलेदेखि हो र खोज्या। अब 9 बजे आमा बाउ आउँछन् भनेपछि तिमीहरू समयमा आउनुपर्छ कि पर्दैन? केही नपरे त तिमीहरूको आएन होला हामी।
हिँड्न त छोरो घरबाट बिहानै हिँड्नुभयो नि, एक्सिडेन्ट भयो भन्नुहुन्छ। हामीलाई नि खै के दशा लाग्यो यस्तो।
के भयो छोरालाई, कसरी त्यस्तो भयो?
खै उहाँ मलमपट्टि गर्दै हुनुहुन्छ अरे। फोन। हजुर, अनि आमालाई यहाँ एक्लै छोडेर आउने म? ल त ल आमा, म उता जानुपर्ने भयो, म छोरालाई लिएर आउँछु अनि घर जाउँला। तपाईँ एकछिन यहीँ बस्दै गर्नु, बरु बुवालाई नि हेर्दै गर्नु, अन्त चाहिँ कतै नजानु है।
अनि छोरालाई चाहिँ किन यहाँ ल्याउनु? छोरालाई घर लगेर राख, म यहाँ बाउलाई खोज्छु कि बरु, अनि लिन आइहाल।
ल ल हुन्छ, यसो हेर्दै गर्नु, कहीँ नजानु है, म आइहालेँ।
कति हैरान पारे यो मान्छेले मलाई, ए भगवान्, दुःख दिने पनि हद हुन्छ नि।
के अरे
यो भिडियो खिचेको भए भिडियो।
भिडियो खिचे?
हजुर,
भिडियो टिभीमा आउँछ?
टिभीमा होइन, युट्युबमा आउँछ, युट्युबमा।
युट्युबमा?
अँ
युट्युबमा भनेपछि हो, इन्द्राणीमा लगिदिने हो।
हुन्छ,
हुन्छ, म एउटा सिलोक गाउँछु क्या इन्द्राणीमा गएर है। कस्तो सिलोक थाहा छ?
भन्नु त।
त पनि खुनी, तेरा बाउनी खुनी, तेरा सन्तानै खुनी, पिँढीमा बसेर दुई घुँडा धसेर जुत्ता सिए नि हुनी। कसलाई? अर्को सुन्छ?
हुन्छ,
घरमाथि देवी थान, सिलोकले बज्यो कान, बहिनी पठाइदेऊ जेठान। ठिक छ? तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ खस्छ र, पेल्नै पर्छ बिना प्रयत्न, मुखमा कहाँ झर्छ र। कस्तो लाग्यो?
दामी भयो।
दामी छ। मलाई काम साम केही छैन, केही गर्नु छैन, केही गर्नु छैन, चुप लाएर बस्नु छ। कुरो बुझिस्? के बुझिस् तैँले? संसारको नियमै यही छ, जन्मेपछि मर्नुपर्छ, बाँच्नलाई खानुपर्छ, खानलाई उद्योग गर्नुपर्छ। मकै छरिस्, कोदो छरिस्, त्यत्तिकै खाना पुग्छ तँलाई?
बा तपाईँको घर कता हो? म पुऱ्याइदिन्छु।
मेरो घर यही हो, तँ मेरो छोरो होइनस् भने।
के नागरिकता के बोक्नु भएको छ कि हजुरले? बाको त मेरो बुढीको भन्दा बढी मुडसिङ हुने रहेछ।
म जान्न, जान्न, म वृद्धाश्रम। मलाई कहाँ पुर्याउनु लाग्छ तैँले? ए बाबु
बा हजुर यहाँ बस्दै गर्नुहोस् है, म आइहाल्छु। यहाँ बस्दै गर्नुहोस् है, म आइहाल्छु, म आइहाल्छु बा।
ल भनेको थिएँ नि त मैले, जस्तो भयो नि त्यस्तै भयो नि त। ल हेर,
ल आउन, यहाँ बिहान मैले आमाको तिलहरी राखेको थिएँ सफा गर्न भनेर।
ए छैन, ल गजब। भनेपछि अब आमाले दिएको तिलहरी नि हरायो भने हो नि मैले सुरुमै। के भन्ने अब, कहाँ जान थाल्यो फेरि?
हजुरको बिहा चाहिँ कहिले भएको आमा?
के आमा, मेरो बेसँग के सरोकार तपाईँहरूलाई? आफ्नो लोग्ने हराएर यहाँ खोजिरहेको छु, माइक तेर्स्या छ, हिँड्नु न बरु सबै मिलेर खोजौँ।
हामीले बुझेअनुसार उहाँको पक्कै पनि अपहरण भएको हुनुपर्छ।
चुप लाग्नुहोस्।
त्यही मान्छे हो, अघि बुढो मान्छेलाई लैजाने, त्यही हो, त्यही हो। अघिको बुढा मान्छेलाई कहाँ रहेछ भन्छ साला?
दाइ के गरे, के गरे दाइ? ए दाइ एकछिन दाइ सुन्नु।
यसले पक्कै पनि किडन्याप गरेर राखेको हुनुपर्छ।
ए दाइ मेरो अनुहार हेर्नुहोस् त, म किडन्यापर जस्तो देखिन्छु। तपाईँले के भन्नुभयो? म झन् बुढो मान्छे देखेर सहयोग गरेको, झन् उहाँको परिवार भेट्छु कि भन्दा खोज्न आइरहेको छु।
यहाँ त परिवारकै मान्छेले अपहरण गर्यो भनिरहेछ त।
त्यस्तो नभन्नु, बरु म हजुरलाई उहाँ भएको ठाउँ लिएर जान्छु।
ले
हिँड्नु।
हिँड।
ले
तँलाई।
यसले बोकेरै पो हिँडिरहेको रहेछ। तँलाई यहाँ घरको खाना नपचेको।
ए किन हो र त्यस्तै कुट्न नि? यहाँ हेर्नु पहिला। त्यत्तिकै कुरो सुरो बुझ्नु होइन। धन्न यो बाबु थोरो चोरलाई मारामार गरेर भयो नि धपाएर पठाछ। राम्रोसँग हेर्नु त्यहाँ कुन चाहिँ हो के अरे चोर।
ल ल अब के थाहा त मलाई, सुरुमा जसले पनि त्यही ठानिहाल्छ नि।
सरी भन्नु।
तिमीलाई सरी भन्नुपर्ने मैले।
मलाई होइन बाबुलाई।
ल सरी सरी। ल
हुन त यस्ता थप्पड कतिको खा होला बिचरोले, तपाईँको सरी नि किन चाहिन्थ्यो र?
एकछिन पज गर, पज गर। यही मान्छे हो टिलर चोरेर हिँड्ने? कहाँ छ यो मान्छे अहिले? ए लियो त।
ए दाइ, दाइ हात चाहिँ नहाल्नु फेरि, मैले भन्दैछु नि तपाईँलाई रिग्रेट हुनेवाला छ। मेरो बाउको उमेरको मान्छेले मैले के गर्छु होला त?
ढुक्क ढोका खोल्न,
झन् मैले मलमपट्टि गरेर मासु भात खुवाएर राखेको छु।
ढुक्क ढोका खोल्न, लामो कुरा किन हौ? पुरा मासु भात खुवाएर सत्कार गरेर आएको छु भन्दैछ त। यही हो तेरो पारा।
देख्नु भएको छ साथीहरू, दिन दहाडे काठमाडौँमा एकजना वृद्धलाई अगुवा गरेर बन्दी बनाएर फिरौती माग्ने तरिकाले राखिएको छ। हाम्रो टिम समयमा नआएको भए यहाँ जे पनि हुन सक्थ्यो, जे पनि घटना घट्न सक्थ्यो। यस्ता पापीहरूलाई के गर्ने ल भन्नुहोस् साथीहरू।
बा, तपाईँको घर कहाँ हो? यहाँ के भनेर ल्याएको तपाईँलाई?
खै मलाई त थाहै छैन, म त होसै छैन बाबु।
होसै जाने गरी कुटेछ नि यसले त। हान्नु यस्तो।
लौ न नि, के अवतार बनाएको? के भयो तपाईँलाई? कसले यहाँ ल्यायो? ओइ गधा, तैँले चिन्नु न जानुसँग अर्काको बुढालाई किन ल्याएको?
यही हो आमा, तपाईँको बुढालाई बाँधेर राख्ने।
तै हो गधा, फेक्क अर्काको बुढा।
होइन के को हल्ला हो अघिदेखि? के भयो? ल बा, ल आमा नि यहीँ हुनुहुँदो रहेछ त।
अब त खै
हे तेरिका कहाँ हिँड्यो भने तपाईँहरू हामी यहाँ खोज्दा खोज्दा दिनभरि हैरान।
बाबु के हो तँलाई?
हे को उहाँहरू सबै
उहाँको छोरा पनि आइपुग्नु भएको छ त। तपाईँलाई कस्तो लागिरहेछ?
के गरे भने को हो उहाँ? यो हटाउनुहोस्, यो माइक हटाउनुहोस्, भिडियो हटाउनुहोस्। अनि ओ भाइ त्यो कठाउनुबाट हात हटाउनुहोस् त। मेरो बुवा आमाहरू हो उहाँहरू।
अनि तैँले बाने हो गधा।
तेरि यहाँ कुरा गर्दैछ के को बिचमा?
चुप लाग,
बुवाको अलिकति त्यहाँ बिर्सिने बानी छ, त्यसको उपचारको लागि काठमाडौँ लिएर आएको होइन। के हालत गरे होला यो अब यसरी।
हामी त राम्रै इन्टेन्सनले आएको हो नि। उहाँ आमा अब रुँदै कराउँदै हिँडिराख्नु भएको थियो, अनि उसले चाहिँ बुवालाई लिएर हिँडिरहेको उहाँहरूले देख्नुभएको रहेछ।
होइन ठिक छ ठिक छ, अलिअलि दुई चार धापु हान्नु पर्ने मान्छे त हो, तर यति साह्रो पनि होइन नि। ल ल जानुहोस् जानुहोस्, तपाईँहरू जानुहोस्, यो हाम्रो घरै यही मेरो हो, ऊ मेरो भाँडामा बस्ने मान्छे। त्यो स्याहार हल्ला गरेछ, ताइन तुइको गफ गरेछ। ल जानुहोस् जानुहोस्, धन्यवाद तपाईँहरूलाई, ल जानुहोस् भयो। ल बा जाम, यो घरै हाम्रो हो, त्यहाँ माथि बस्ने। ल जाउँ, उठ्नु उठ्नु जाउँ।
अनि दाजु भाउजूलाई आराम छ?
हे तेरि छ छ आरामै छ, माथि चिया पकाएर बस्नु आज, गएर चिया खानु। ल
आउनु छिटो। ल यो बक झोला।
अनि यिनी नानी कसरी छोरी रहेछन्?
उहाँ डाँडा गरेर घिमिरेकी छोरी नि, के भन्ने
फाइदा छैन। पारु पारु पारु।
के पारु पारु के हो?
आमा देख्नुभयो त, तपाईँ जहिले बुवालाई गाली गरिरहनुहुन्छ, बा उहाँ पारु पारु भन्दै तपाईँलाई सम्झिरहनु भयो।
मेरो नाम पारु हो त?
अब भइगयो नि, अब भेटिसक्नुभयो, गाली नगर्नु के।
के को गाली मात्रै मिलीमा गला पड्काउँथे। अब बिहोरा मात्रै सकिया भन्ठाने त मगज पनि फुस्केपछि के चाहियो र? ओइ अनि तिमीहरू चाहिँ किन भाग्यो नि मलाई बाटा एक्लै छोडेर?
उहाँ कत्रो महाभारत थियो, अब अहिले यहाँ भन्नलाई पो सजिलो हुन्छ।
भरे जाऊ मिठो चिया बनाएर लिएर आऊ।
यो बाबु चाहिँ को नि?
यो बाबु
यता आऊ। के हो तिम्रो नाम?
अनुप।
अनुप? हेर, बिहे गरेको पछिल्लो वर्ष पाइदिएको भए अहिले हाम्रो नाति पनि यत्रै हुन्थ्यो।
उहाँ बाटोबाट भेटाएर लिएर आएको तपाईँ बुवाहरूले।
ए यति सजिलै बाटा भेटाइँदो रहेछ र पो नपाइकन बस्दा रहेछ नि त।
अन्त नि
बाबु, यो घाउ कसले बनाइदियो तिमीलाई?
कसले भन त, म ठिक गरिदिन्छु।
अब तिमीहरूले यही भुरोलाई धर्मपुत्र बनाऊ।
देख्नु भएको छ साथीहरू, दिन दहाडे काठमाडौँमा एकजना वृद्धलाई अगुवा गरेर बन्दी बनाएर फिरौती माग्ने तरिकाले राखिएको छ। हाम्रो टिम समयमा नआएको भए यहाँ जे पनि हुन सक्थ्यो, जे पनि घटना घट्न सक्थ्यो। यस्ता पापीहरूलाई के गर्ने ल भन्नुहोस् साथीहरू।
बा, तपाईँको घर कहाँ हो? यहाँ के भनेर ल्याएको तपाईँलाई?
खै मलाई थाहै छैन, म त होसै छैन बाबु।
होसै सकिने गरी कुटेछ नि यसले त।
बेकारमा कुटाइ खायो होइन, चाहिने काम गर्ने होइन।
अब मलाई के थाहा त यस्तो ब्लन्डर हुन्छ भनेर। अब मलाई कसले काम दिएला? म त बर्बाद भयो त।
हेलो, तिम्रो लागि फोन।
हेलो।
हेलो, किडन्यापर भाइ होइन?
हजुर, त्यस्तो होइन।
ठिकै छ, अप्ठ्यारो मान्नु पर्दैन क्या भाइ। त्यही भिडियो हेरेर त मैले तिमीलाई चिनेको, देशले चिनिसक्यो तिमीलाई। ए भाइरल भएकै बेलामा चट्ट मिलेर फिल्म बनाउनु पर्छ बुझ्यौ। भोलि मेरो अफिसमा आऊ।
गाली नगर्नु, मिल्ने भए पिट्थे। अब बिहोरा मात्रै सकिया भन्ठाने त मगज पनि फुस्केपछि के चाहियो र? ओइ, अनि तिमीहरू चाहिँ किन भाग्या नि मलाई बाटा एक्लै छोडेर?
उहाँ कत्रो महाभारत थियो, अब अहिले यहाँ भन्नलाई पो सजिलो हुन्छ।
बुहारी जाऊ, मिठो चिया बनाएर लिएर आऊ।
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन। नगर न मायाका कुराहरू मसित, पुगेन सुनि अर्बभन्दा बढी प्रेम गीत। लगाए समय डुले लडे पडे सहे किताब, नपाए पैसा न माया कोही नजाने तरिका। वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी